डिजिटल मार्केटिङको बारेमा सुन्नुभएको छ? सुन्नुभएको छ भने पनि, छैन भने पनि यो भिडियो तपाईँको लागि हो। डिजिटल मार्केटिङ गरेर घरै बसेर मालामाल पैसा कमाउन सकिन्छ अरे नि त, होइन? तर यो भिडियोलाई के नसम्झिनु होला भने मैले डिजिटल मार्केटिङको फरमा पनि कुरा गरिरहेको छैन, एगेन्स्टमा पनि कुरा गरिरहेको छैन, होइन? म एउटा यहाँ तपाईँहरूलाई सानो भर्खरैको घटना सुनाउन लागिरहेको छु, ध्यान दिएर सुन्नुहोला, होइन? एकजना बहिनी हुनुहुन्थ्यो, लाइभमा आउनुभयो। तपाईँहरू सबैलाई थाहा छ, म लाइभमा प्रायः जाँदिनँ, अर्काको लाइभमा पनि म गएर त्यति साह्रो सुन्दिनँ, होइन? किनभने प्रायः जसो लाइभहरू मेरो विचार, मौलिक विचारमा पोइन्टलेसहरू धेरै छ लाइभहरू, होइन? तर जेन्युइन कुनै कुनै राम्रो लाइभ लाग्यो भने म जान्छु। र त्यसरी नै म हिजो अस्ति एकजना बहिनीको, जो उहाँ डिजिटल मार्केटिङ गर्नुहुँदो रहेछ युकेमा बसेर, उहाँकोमा जाँदाखेरि, होइन, मेन त्यो बिजनेसको बारेमा मलाई राम्रो थाहा छैन, के हो कता हो, तर जुन त्यो एउटा कन्फिडेन्ट हुन्छ नि त्यो, होइन, प्रस्तुतिमा त्यो बहिनीको एउटा इनर्जेटिक, कन्फिडेन्ट, अनि मलाई एकदम राम्रो लाग्यो। म गएर, होइन, दुई चारवटा उहाँसँग कुराहरू पनि गरेँ। अनि let's synergize, help each other, होइन? किनभने म मेरो आफूले गर्ने बिजनेस बाहेक अरूमा पनि मान्छेहरूलाई चाहिँ म तपाईँको हेल्प गर्छु, necessarily not to join, but होइन, तपाईँको कस्तो भने सकेको जस्तो कसैसँग तपाईँको, होइन, एकदम हेल्दी प्रोडक्ट्सहरू हुन्छ, I recommend, I refer them if it is legal, if it is really really good, होइन, I don't hesitate to recommend. अनि त्यसै प्रसङ्गमा म उहाँसँग जोडिएँ, म, होइन, साथी पनि भएँ। तर केही दिन पश्चात उहाँ चाहिँ, होइन, म उहाँलाई देख्दिनँ पनि, I don't know के भयो, सायद उहाँले कसैलाई चिन्नुहुन्छ भने अथवा तपाईँहरू कसैले चाहिँ युके बसेर डिजिटल मार्केटिङ गरिराख्नु भएको छ भने I want to know more, होइन, त्यसको बारेमा बताउनु होला। तपाईँहरूसँग म जोडिन चाहन्छु। र अर्को एउटा मलाई लागेको कुरो चाहिँ सायद बहिनीले सो बिजनेस धेरै गर्नुभएको छैन होला। उहाँलाई एकजनाले प्रश्न राख्नुभएको थियो, यो चाहिँ पोन्जी बिजनेस हो भनेर। I don't know it is Ponzi business or not, तर बहिनीलाई चाहिँ बिचरा पोन्जी स्किम भनेकै थाहा नरहेछ, पोन्जी स्क्याम भनेकै थाहा नरहेछ, होइन? अनि तर थाहा नहुनु it's okay, थाहा नहुन सक्छ, सबै कुरा हामीले जानिँदैन। तर यही क्षेत्र यस्तो किसिमको होम बेस बिजनेसमा चाहिँ, होइन, उहाँले कति 400-500 पाउन्ड जोइनिङ हुनको लागि लाग्छ भन्नुहुँदै थियो। यस्तो किसिमको होम बेस बिजनेस जहाँ तपाईँको मनी इन्भल्भ हुन्छ, अनि यस्तो बारेको मान्छेले चाहिँ पोन्जी स्क्यामको बारेमा नजान्नु भनेको चाहिँ, होइन, कुनै एउटा राम्रो स्वतन्त्रको लिडर, होइन, नेपालको अहिलेको अधिकांश पार्टीको नेताहरूले चाहिँ सहकारी ठग्छ है, भ्रष्टाचार गर्छ है भन्नु नजाने जस्तै हो कि, होइन? मेरो यो एगेन यो मेरो मौलिक विचार हो। र मेरो, होइन, मेन आशय चाहिँ तपाईँहरू युके बसेर यो डिजिटल मार्केटिङ गरिराख्नु भएको छ भने मसँग जोडिनु होला, होइन, म तपाईँहरूसँग जोडिन चाहन्छु। र यदि कसैले, होइन, उक्त बहिनीको मेबी सम आइडी के दायाँ बायाँ के भयो कि I don't know, होइन, उहाँसँग म चाहिँ साथी पनि बनेको थिएँ, हाम्रो केही छोटो भनौँ वार्तालाप पनि भएको थियो मेसेजमा। उहाँ होपफुल्ली सबै सकुशल सबै ठिकै हुनुहुन्छ होला, सायद उहाँसँग पनि म पछि भेट्न त भेट्छु होला, होइन? र यदि कसैले उहाँलाई चिन्नुहुन्छ भने यो मेसेज कन्भे गरिदिनु होला। Thank you for watching.